सूचना ल्याएर सत्य तथ्य जनता समक्ष राखेको हुन्छ, उहाँहरूलाई पनि अवार्ड गरौँ भनेर यो स्थापना भएको पुरस्कार हो। ओभर the years यसको अलिकति चेन्ज हुँदै आएको छ। सुरुमा धेरै जस्तो विभिन्न पत्रकार सङ्गठनहरू मार्फत पत्रकार महासङ्घ, स्वास्थ्य पत्रकार सङ्घ, आर्थिक पत्रकार सङ्घ, विभिन्न पत्रकार सङ्घहरूको मेलोमतोमा सुरु भएको यो पत्रकारिता पुरस्कार अवार्ड बिस्तारै समय बित्दै जाँदाखेरि अब खालि सङ्घहरूसँग मात्र होइन, खुला रूपमा देशभरि विद्यमान सम्पूर्ण पत्रकारहरू र पत्रकारिता सङ्घ संस्थाहरूले यसमा भाग लिन पाओस् भन्ने हेतुले अलिकति ओपन पनि गर्न थालिएको छ। रोटेरियन फ्यामिलीलाई हामी रोटेरी के हो, 3292 के हो भन्ने कुरा थाहा हुन्छ, तर केही पत्रकार साथीहरूलाई थाहा नहुन सक्छ। 3292 भनिरहेको छु मैले, यो के हो त भन्दाखेरि वास्तवमा हाम्रो इन्टरनेसनल सङ्घ हो रोटरी इन्टरनेसनल, र हरेक विभिन्न देशमा च्याप्टर्सहरू छ, त्यो च्याप्टर्सहरूलाई डिस्ट्रिक्ट्स भन्ने गरिन्छ। नेपाल र भुटान कभर गर्ने डिस्ट्रिक्ट चाहिँ नि 3292 हो, जसको अहिले हाल हामीसँग डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ राजेन्द्र मान शेरचन, र यहाँ पास्ट गभर्नर्सहरू पनि हुनुहुन्छ उहाँहरू। र हाम्रो रोटरीको 7वटा थिम छ जुन पत्रकार साथीहरूले पाइसक्नु भएको छ, त्यही थिममा आधारित भइकन यो हाम्रो पत्रकारिता पुरस्कार चाहिँ नि स्थापना गरिएको हो। र अहिलेको क्रममा मैले अघि यहाँलाई भने जस्तै यो खालि सङ्घ संस्थामा मात्र आधारित नभइकन खुला रूपमा देशभरि कुना काप्चाबाट नेपालमा अब प्रेस फ्रिडम 1990मा सेटअप भएपछि त त्यो बेलादेखि अहिलेसम्म मिडिया धेरै अगाडि बढिसकेको छ। देशको कुना काप्चा र अहिले सातवटै प्रोभिन्समा पनि मिडिया पत्रकारिताले आफ्नो काम ज्वलन्त रूपमा गरिराख्नु भएको छ। उहाँहरूले पनि यसमा पहुँच पाओस् भनेर खुला रूपमा गरेको छ। र यहाँलाई एउटा कुरा भन्न मलाई एकदम खुसी के लागेको छ भने यसपालिको पत्रकारिता अवार्डको लागि एप्लिकेसन एकदम धेरै 50-55वटा जति एप्लिकेसन परेको थियो, जुन चाहिँ हाम्रै हिस्ट्रीमा एउटा ठुलो नम्बर हो। र त्यसलाई सर्टलिस्ट गरिकन हामीले एकदम खारिएको पत्रकारहरूलाई छान्न पुगेका छौँ, जम्मा 7जनालाई। त्यो धेरै मुस्किलको काम थियो र रोटरी भित्रले मात्र नगरिकन हामीले एउटा एमिनेन्ट ग्रुप अफ जुरिज खडा गरेको थियौँ, उहाँलाई जिम्मा दिएको भएर यो एकदम राम्रोसँग फ्री एन्ड फ्रेङ्क तरिकाले भएको पनि छ।
सम्बोधन सबैलाई यथोचित राख्दै म छोटकरीमा अलि लेट पनि भएको छ, क्षमा याचना भइसक्यो, म पनि क्षमा याचना गर्छु। म चाहिँ अवार्डिजको बारेमा अलिकति संक्षिप्त दिँदै अनि म नाम अनाउन्स गर्नेछु। अनि अवार्डीको नाम अनाउन्स भएपछि कृपया स्टेजमा आइदिनु होला अवार्ड लिनुको लागि। सर्वप्रथम म झापातिर लागेँ। झापाको विभिन्न पत्र पत्रिका र रेडियोमा 4 वर्षदेखि कार्यरत हुनुहुन्छ। अहिले हाल उहाँ हिमाल मिडिया अन्तर्गत रहेको हिमाल खबर.कममा आबद्ध हुनुहुन्छ। उहाँले विशेष गरी राजनीति, लैङ्गिक मुद्दाहरू, सामाजिक न्याय र वातावरण सम्बन्धी अनुसन्धानात्मक विषयहरूमा रिपोर्टिङ गर्नुहुन्छ। मानव बेचबिखनमा परेका महिला, पश्चिम नेपालका भोकभोकै रहेका बालबालिका र कोभिड-19 का कारण अनाथ बनेका बालबालिका बारे उहाँको रिपोर्टहरू साह्रै मर्मस्पर्शी छन् र इन्भेस्टिगेटिभ रिपोर्टिङ भएको हुनाले धेरै कुराहरू यहाँहरूले पनि पढ्ने मौका पाउनु भने पढ्नुहोला। र हालै मात्र उहाँ वीरगन्जमा भएको कन्फ्लिक्टबारे स्थलगत रिपोर्टिङ गर्नुभएको छ। यहाँहरूलाई सायद अब झापाको हुनाले सायद नाम नआउला। उहाँ young and energetic Anita Bhetwal हुनुहुन्छ। कृपया स्टेजमा आइदिनुहोस्। उहाँ आउँदा आउँदै म उहाँको यो साइटेसन पनि पढ्न चाहन्छु। Rotary Journal Award 2024-25 Peace and Conflict क्याटेगोरीमा presented to Miss Anita Bhetwal in recognition of your relentless efforts in reporting on peace and conflict resolution initiatives. Your journalism has Played a vital role in promoting positive social change, fostering inclusivity and equality. Signed, Rotarian Namrata Sharma, Chair, Rotary Journal Award Committee, and Rotarian Rajan Man Serchan, District Governor, 24-25, 17th of May 2025, Lalitpur. The recent one was with Dr. Srishti Tiwari, and this has clocked 14K likes. I don't know, you must have known about Srishti Tiwari. She lost all her family members in a road accident in Chandragiri while going uphill. I think we all have read it. It was covered extensively. And that interview that I watched it last week was, if you haven't, you should, because it shows the strength and inspiration that people get when they are down under and how they emerge even stronger and victorious. Hats off to that lady, I must say. I have not, in my lifetime, I have not seen anyone who's been so, I don't know, gone through so much. It happened right in front of our eyes. And I just remember, she had to carry her child to hospital herself. But it was a tragedy, really sad. I feel like crying when I say this. Well, anyway, she's the host of Health First podcast, and that is one of Nepal's most viewed health-focused podcasts. And she's one of the founder members of the Asia Pacific Cities Alliance for Health and Development and Global AMR Media Alliance. I think we know, a lot of us have seen her on TV. She's Kalpana Acharya. Could you come forward, please? Presented to Ms. Kalpana Acharya in recognition of your impactful health reporting, which has raised vital awareness and contributed in improving well-being and healthcare access for individuals and communities. Signed by Chair Namrata Sharma and DG Rajan Man Serchan. Congratulations, Kalpana. And besides the citation, it carries a purse of 51,000 rupees. He has an experience of a decade in journalism. He is also the treasurer of Patrakar Mahasangh Jumla and has been working with Karobar Daily for the last 7 years and Radio Nepal for the last 6 years. May I call upon Sagar Pariyar, Mr. Sagar Pariyar, in recognition of your relentless efforts in reporting on water and sanitation initiatives. Your impactful journalism has contributed to positive social change, promoting inclusivity and equality. Signed, Ms. Namrata Sharma and DG Rajan Man Serchan. सालदेखि पत्रकारितामा संलग्न हुनुहुन्छ। उहाँ एमडी हुनुहुन्छ केर्ने न्युज.कमको, रिपोर्टर हुनुहुन्छ हिमाल खबर.कमको र उहाँ विभिन्न मिडिया संलग्न हुनुहुन्थ्यो पहिला। उहाँले पनि धेरै आर्टिकलहरू लेख्नु भएको छ र हाल उहाँ Central Vice Chair of Tharu Journalist एसोसिएसनमा आबद्ध हुनुहुन्छ। Unnati Chaudhary, maternal and child health क्याटेगोरीमा उहाँ आउनु भएको छैन, उहाँको बहिनी हुनुहुन्छ क्यारे सायद। मुलुकको सबैभन्दा सानो जिल्लाबाट आउनुहुन्छ उहाँ। हाल कान्तिपुर टेलिभिजनसँग सम्बद्ध हुनुहुन्छ। उहाँले हामी सबैले चिनेकै फेस हो, धेरै भन्नु पनि नपर्ला। उहाँको रिपोर्टहरू सटिक छन्, एकदम गहिराइमा गएर उहाँ रिपोर्टिङ गर्नुहुन्छ। He start good investigative journalism through his reporting. उहाँले उहाँको बिट विशेष गरी शिक्षा, स्वास्थ्य, सामाजिक परम्परा, चाडबाड लगायत छन्। शिक्षामा उहाँको विशेष जोड छ। धेरै शिक्षा सम्बन्धी धेरै कुराहरू उहाँले बाहिर ल्याउनु भएको छ र सायद मलाई लाग्छ उहाँको रिपोर्टिङले केही चेन्ज पनि आएको छ हाम्रो पोलिसी लेभलमा पनि। उहाँ झन्डै 3 दशकदेखि नै पत्रकारितामा संलग्न हुनुहुन्छ। उहाँ विभिन्न संस्थाहरू जस्तै राजसस, राष्ट्रिय समाचार समिति, राजधानी, स्पेस टाइम, गोरखापत्र, एफएम रेडियो लगायत धेरैमा संलग्न हुँदै अहिले यहाँ पुग्नु भएको छ। उहाँले केही महिना अघि मात्र प्याप्सन राष्ट्रिय शिक्षा पुरस्कारबाट सम्मानित हुनुभएको थियो। त्यस्तै शिक्षा मन्त्रालय र नेपाल पत्रकार महासङ्घ केन्द्रीय समितिबाट पनि उहाँ पुरस्कृत हुनुभएको छ। कान्तिपुर टेलिभिजन, राससको उत्कृष्ट पत्रकारिता, स्वास्थ्यको उत्कृष्ट पत्रकारिता अवार्डहरूबाट सम्मानित हुनुभएको छ। उहाँलाई त नचिन्ने सायद कोही पनि हुनुहुन्न। नारायण किलम्बुजी, Rotary Journal Award 2024-25 Basic Education Literacy category presented to Narayan Kilambuji in recognition of your dedication and to promoting literacy through journalism. Your inspiring work has made a significant impact on advancing education and learning within our society. Signed, Rotarian Namrata Sharma and District Governor Rotarian Rajaman Serchan. Please be careful, there's a slight breakage. Yeah. नगरपालिकामा उहाँ कार्यरत हुनुहुन्छ। उहाँको मास कम्युनिकेसन र जर्नलिजम र आर्टिकल राइटिङमा विशेष दखल छ। उहाँ 2060 सालदेखि सुदूर सन्देश, धनगढीको सुदूर सन्देश डेलीबाट सुरु गरेर उहाँ विभिन्न छलफल, साप्ताहिक, च्यानल नेपाल अनि दैनिकी .com, कारोबार, आर्थिक दैनिक अनि हाल उहाँ बिजनेस करस्पोन्डेन्ट हुनुहुन्छ कारोबारकै। उहाँले पनि विभिन्न महिला सम्बन्धी इस्युजमा लेख्नुहुन्छ र उहाँ चाहिँ एक्सन एड नेपालसँग पनि सम्बन्धित हुनुहुन्छ। उहाँ धेरै ट्रेनिङ कार्यक्रमहरूमा सहभागी हुनुभएको छ विगतदेखि नै। Pawan Varshaji, please come. Community Development category presented to Ms. Pawan Varsha Shah in recognition of your exceptional work in journalism, highlighting the significance of economic and community development. Your work has inspired individuals and communities to grow and thrive in their respective fields. Signed, Rotarian Namrata Sharma and DG Rajaman Serchan. यसमा पनि अलिकति याद गरिदिनु होला। उहाँ नेपालको एकदमै चर्चित र प्रमिनेन्ट इन्सपायरिङ फोटो जर्नलिस्ट हुनुहुन्छ। उहाँले कान्तिपुरसँग धेरै समय आबद्ध हुनुहुन्थ्यो। अब 20 वर्षभन्दा बढी भइसक्यो उहाँले काम गर्नुभएको र उहाँको फोटोग्राफहरू धेरै धेरै इन्टरनेसनल पेपर्समा पनि छापिएको छ। एक्जाम्पलको लागि New York Times, LA Times, Sunday Times, Outlook and a lot of others. I won't go into the details. र उहाँ चाहिँ नेपाल फोरम फर फोटो जर्नलिस्टको स्थापना कालदेखि नै, in fact is one of the founding members of that. He is also the past president of that organization and he is currently editor of Morph. Morph भनेको एउटा यो South Asian photography based art magazine हो। उहाँ आज आउनु पाउनु भएन, उहाँ कामको सिलसिलामा दिल्ली जानुभएको छ। He is represented here by his wife Samjhanaji and sister Ani. Could you please, both of you please come forward? I'll just read out the citation. Rotary Journal Award 2024-25, Freelance Journalism category, institutionalizing photojournalism in Nepal. Your inspiring contributions have made a meaningful impact on the transformation of our society. Signed, Rotarian Namrata Sharma and District Governor Rajaman Serchan. I spoke to him yesterday. He has asked me to the committee and all involved for this honor.
Pretty happy about it. I had the pleasure of being a member of the first NEFIS team. As Secretary General of Nepal Press Institute and Chairman of Media Services International, he has been instrumental in training and mentoring a new generation of journalists, emphasizing media ethics and professional standards. He has served as Regional Director of World View International Foundation in Colombo from 1984 to 86. Recipient of the prestigious Ramon Magsaysay, I always get this wrong, Award for Journalism, Literature and Creative Communication Arts in 2002, in recognition of his efforts in democratizing the Nepalese media, he has been honored with the Knight International Press Fellowship Award by the International Center for Journalists in Washington, D.C., and the Gopal Das Journalism Award by the Nepal Press Council. And this international award is considered to be the Nobel Prize of Asia. Small snippet I informed. His contributions have left an indelible mark in Nepalese journalism. His commitment to media freedom, community engagement, and journalistic integrity continues to inspire journalists and media educators in Nepal and beyond. It's my great pleasure to invite Mr. Bharat Ratna Koirala, fondly known as Bharat Dai, to speak.
Actually, you read it? You have to read it.
It's my pleasure to read out the citation. Lifetime Achievement Award presented to Mr. Bharat Datta Koirala in recognition of your lifelong dedication in the field of journalism.
No. Thank you, Sharadji. Actually, to tell you the truth, Bharat दाईलाई चाहिँ नि हामीले यसरी सम्मान गर्न पाउनु रोटरीकै सम्मान हो र त्यो प्ल्याकमा चाहिँ नि मेरो नाम हुन पाउनु पनि म आफूलाई एकदम सौभाग्यशाली ठान्छु that you're wonder in journalism, not only in Nepal, all over the world. अनि यसको लागि म एकैचोटि थोरै प्रभात योन्जनजीलाई I want to give the mic and tell why you agreed to continue the Life Achievement Award. You have to say that.
Prabhat Yonjan हुँ, म रोटरी क्लब रोटरीसँग आबद्ध छु। मेरो home club Rotary Club of Kantipur. अनि फर्स्टली भरत दाईलाई congratulations. What an honor for me and my family. This is a great honor for me and my family. And I want to congratulate you on I have the highest respect and faith on the jury who have selected all the recipients today and Bharat as well. And to all the committee members, I want to thank you. I want to thank Rotary, the Rotary family for giving me this opportunity. And my mother is 98 years old. मेरो मुवा 98 भइसकिन्छ। And I was talking to her 2 days about this event. And at any given time of your choosing, I would like to give an open invitation to visit my family's house at Chabahil. I will come and pick you up and I will take you there. But we'll be delighted to have you. So once again, thank you. And sorry, I want to thank you. Yeah, thank you, yeah, and you as well. And thank you once again. And see, we'll catch up with you later. Thank you.
Along with the citation, the award carries a cash. You भन्दा त जान्दैन। Okay, along with the citation, this award carries a purse of rupees 100,000. धेरै धेरै बधाई छ भरतलाई।
भएकोमा यहाँहरूप्रति नेपाल पत्रकार महासङ्घकै तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खास गरी राजेन्द्रमान शेरचनज्यू, अशोक प्याकुरालज्यू, विनोद कोइरालाज्यू, सुरेश आचार्य, प्रभात योन्जनज्यूहरू र अहिले भर्खरै अर्को लाइफ टाइम एचिभमेन्टको लागि रेडी हुनुभएको जया शाहप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म यहाँहरूले धेरै राम्रो काममा जनतालाई आकर्षित बनाएर सत्कर्मको प्रयास गर्दै हुनुहुन्छ र त्यो प्रति मानिसहरूको आकर्षण बढोस् भन्न चाहनु भएको छ। खास गरी म यहाँले गरेका समाजसेवाका सम्पूर्ण जे जति कार्यहरू गर्नुभयो त्यो प्रति नतमस्तक छु र हार्दिक बधाई दिन चाहन्छु यहाँहरूलाई र यहाँहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। खास गरी हामी 12 बजेभित्र सक्ने भावनाले कम टु the point भनेर म एकदमै आफ्नो कुरामा आउँछु। पहिलो कुरा त नेपाली पत्रकारिताले नागरिक हकको, सूचनाको हकको प्रत्याभूत गर्दा गर्दा गरिरहँदै गर्दा र पत्रकारिताका माध्यमद्वारा समाजको रूपान्तरणमा खेलेको भूमिकालाई कदर गर्नुभएको र देशभरिका पत्रकार साथीहरूले रोटरी जर्नल अवार्डमा एप्लाई गर्नुभएको देख्दा मलाई धेरै खुसी लागेको छ। र ती एप्लिकेसन्सहरू यति अर्थपूर्ण र महत्त्वपूर्ण थिए र यति साथीहरूले चाहिँ समाचारको माध्यमद्वारा सामाजिक परिवर्तनका लागि, जनचेतनाका लागि जे जस्तो प्रयास गर्नुभएको थियो त्यो देख्दा मलाई धेरै धेरै खुसी लागेको थियो। यहाँ आएका तमाम चाहिँ न्युजहरू अत्यन्तै गर्व गर्न लायक र नेपाली पत्रकारिता विश्वमा यो स्तरमा छ भन्न लायक थिए। उहाँहरू सबै थ्याङ्क्सफुल हुनुहुन्छ। र खास गरी धेरै गाह्रो थियो सर्टलिस्टेडहरूका बिचबाट पनि छान्दा मैले चिनेका, भोगेका, देखेका भाइ बहिनीहरू थुप्रै थुप्रै साथीहरू त्यहाँ हुनुहुन्थ्यो। अब त्यसमध्येबाट पनि अब जुन कुराले जति बेला अत्यन्त आवश्यक चाहिँ छोयो र त्यो जुरीमा म मात्रै थिइनँ, साथीहरू अरू हुनुहुन्थ्यो, मेरो मित्र पवन र अर्को दुईजना साथीहरू हुनुहुन्थ्यो, मैले उहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद छ। हामीले एकमत राखेर ती सबै लाई आदर गर्दै, सत्कार गर्दै जे जतिले पठाउनु भयो, जे जति सर्टलिस्टेड हुनुभयो, ती सबै अत्यन्त कुनै न कुनै ढङ्गबाट पुरस्कृत र सम्मान गर्न लायक हुनुहुन्थ्यो। उहाँहरूप्रति आभार व्यक्त गर्दै अनितालाई, कल्पनालाई, सागरलाई, उन्नतिलाई, नारायणलाई, पवनलाई र विकासलाई छनौट गर्न सकियो। कम्तीमा त्यो धेरै कुरा हेरेर यसको मतलब अरू धेरै डिस्क्वालिफाइड थियो भन्ने होइन, अत्यन्त राम्रो थियो सबैको। यस बिचमा पनि विधागत रूपमा रोटरीले जे साथ साथ विधा छुट्याएको थियो, त्यो विधामा जति बेला टच थियो खासै लाग्यो। खास मलाई सागरले जुम्लाबाट जे जति मेहनत गर्यो सागरलाई धन्यवाद छ भाइ। यस्तै पत्रकारिताका भाइ बहिनीहरूले यति नै धेरै समाजमा क्रियाशीलता देखाउँदाखेरि हामीलाई पनि गर्व अनुभूति हुँदो रहेछ। म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र त्यो जो छनौट टिममा बसेका साथीहरूले एउटा निश्चित मार्किङ गरेर र उहाँहरूको कन्ट्रिब्युसनलाई कसरी कदर गर्न सकिन्छ र त्यो क्राइटेरियाभित्र रहेर कसरी न्याय गर्न सकिन्छ भन्ने कुरालाई मूल आधार बनाएको थियो। यहाँ रोटरी क्लबले कुनै पनि प्रकारको इन्फ्लुएन्स खालको यो भयो हुन्थ्यो, भयो हुन्थ्यो भन्ने केही थिएन। त्यो हाम्रो अब जो ब्याकग्राउन्डबाट आएको नम्रता दिदी साथी हुनुहुन्छ, उहाँहरूप्रति म धेरै आभार गर्छु। निष्पक्ष ढङ्गबाट हामीलाई जिम्मा दिएर र हामीले पनि अत्यन्त निष्पक्ष ढङ्गबाट सबैलाई कदर गर्दा गर्दै त्यो 7वटा विधाबाट 7जना भाइ बहिनीहरू सम्मानित हुनुभयो। उहाँहरूप्रति सधैँ यो तपाईँहरूलाई रोटरी जर्नल अवार्डले समाजमा पत्रकारिताका माध्यमद्वारा समाज सूचित गर्नका लागि, समाज रूपान्तरण गर्नका लागि, जहाँ नागरिक जनचेतना बढाउनका लागि, जनताप्रति उत्तरदायी हुनका लागि थप प्रेरणा मिल्दै जाओस्। यहाँहरूप्रति हार्दिक शुभकामना र खास गरी म नेपाल पत्रकार महासङ्घकै तर्फबाट रोटरी क्लबप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँले पत्रकारिता विधालाई यति धेरै सम्मानका साथ अगाडि बढाइदिनु भयो। र अन्तमा मलाई एउटा भन्नु छ, भारत दाईलाई सम्मान गरेकोमा मलाई त भित्रैदेखि खुसी छ। दाई जस्तो सम्मानित ठुलो व्यक्तित्वको बारेमा मैले टिप्पणी गर्नु अर्थहीन हुन्छ। दाईप्रति अन्त्यमा श्रद्धा सुमन जनाउँदै हरेक रोटरीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Field of mass communication and journalism in Nepal is really at a very different stage. But that doesn't mean that we should stop here and be happy with it. There are more developments in technology and content and so on. So we should keep improving, and there should be more training of young people in media activities, and there should be more research and writing. More should be written on where we are and where our goal is. So I really hope that younger people will take the gauntlet now and meet the challenges. In my time, we did quite a bit. We were the first people, first in South Asia to start Offset printing. It was afterwards that Madras and Calcutta and Kerala did it. And we were the model. I used to travel around the world, and people used to ask me in almost every Asian country, how is your experience? We are also looking into it. So that used to make us so proud of our achievement. But now I'm really leading a retired life with my dear wife, Joanne. She has been a teacher for many years, 30 years at Lincoln School. And she's leading a teacher training program where the teachers are trained not only to look at the books and content, but also to include moral and spiritual aspects of life into teaching, so that the children become not intelligent, smart children, but good children, good children. So, this is the transformation in my life, in our life, and I'm really very grateful to Namrata for inviting me to this program. Thank you.
People are coming into यो चाहिँ यो रोटरी न्युजमा, स्पेसली अझ फिमेलहरू। आज हेर्दाखेरि पनि 4 फिमेल अवार्डिज छ, which is very good. Congratulations, you all deserve a clap. एउटा त्यो भयो। अर्को भरत दाई is a Saint Xavier's product. I am a Saint Xavier's product. The awardee, the introducer,
म पनि।
introduce हाम्रो Sharad is also a Xavierian. Lot of Saint Xavier एजुकेसनले आज यहाँ फल पायो भन्ने मलाई एकदम खुसी छ। भरत दाई त धेरै हामीभन्दा धेरै सिनियर हो। हामी स्कुलमा हुँदाखेरि उहाँले हामीलाई केही समयको लागि आएर पढाइ पनि दिनुभएको थियो उहाँले, एउटा त्यो। अर्को हाम्रो चाहिँ अलमनाई एसोसिएसन छ जेभियर्सहरूको, he was also the past president है, पास्ट प्रेसिडेन्ट हुनुहुन्थ्यो अलमनाईको, म पनि पास्ट प्रेसिडेन्ट थिएँ। त्यस कारण I am really happy, deserving person like Bharat Dai has been awarded the Lifetime Achievers Award. Thank you all the juries, jury जो जो हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रो कमिटीको मेम्बर्स, चेयर नम्रतालाई पनि धेरै धेरै धन्यवाद छ। Efficiently conducted within a short time हामीले चाहिँ यो अवार्ड चाहिँ हामीले दिन पाएँ। र I think deserving candidates अथवा चाहिँ यो हाम्रो चाहिँ मिडिया पर्सनलहरूले चाहिँ पाउनुभएको छ, धेरै राम्रो छ। विकास पनि जेभियन हो, विकास पनि सेन्ट जेभियर्सको प्रडक्ट हो। Is a good photographer, is also from Xavier's. So lot of Xavierians यहाँ भएको कारणले गर्दाखेरि मैले सेन्ट जेभियर्सको नाम लिएँ। हामीले चाहिँ 7वटा फोकस एरिया, इन्भाइरोमेन्ट शुद्ध छ र I am happy that AKS हाम्रो चाहिँ पिडिजी जया म्यामले चाहिँ 1 लाखको चाहिँ नेक्स्ट इयरको लागि अवार्ड मनी चाहिँ प्राइज मनी चाहिँ घोषणा गरिदिनु भएको म्याम। चाहिँ हामी चाहिँ यो अवार्ड दिने मुख्य कारण पनि रोटरीको बारेमा चाहिँ केही हामीले चाहिँ अब के अरे पब्लिकमा राम्रो कामहरू चाहिँ आओस् भन्ने हेतुले नै हामीले यो अवार्ड इस्टाब्लिस गरेको। किनभने हामी रोटरी यो मिडिया पर्सनलसँग हामी त्यति क्लोज छैन र अहिले लास्ट 2011देखि हामीले सुरु गरेको यो चाहिँ हामीले गरेको राम्रो कामहरूलाई हामीले इन्ट्रोड्युस गर्न सक्ने, भन्न सक्ने र त्यो चाहिँ बाहिर क्यारी भएर अरूले पनि थाहा पाओस् भन्ने कारणले गर्दाखेरि हामीले यो अवार्ड इस्टाब्लिस गरेको हो। र यसलाई हामीले स्लोली चाहिँ अहिले चाहिँ मिडिया पर्सनलहरू पनि हामीसँग नजिक भएको र नम्रता भयो, सुरेशजी भयो, हामी सबै मिडिया पर्सनको चाहिँ उहाँहरू हुनुभएको कारणले गर्दाखेरि पनि अहिले मिडियातिर राम्रो छ। बाहिर अरू क्लब्स, काठमाडौँको बाहेक अरू रिजनको क्लब्सहरूले पनि लोकल स्तरमा पनि धेरै धेरै राम्रो चाहिँ कामहरू गरेको मिडियामा आइराखेको छ। रोटरीले अर्काको लागि सेवा चाहिँ हामी धेरै गरिरहेको छौँ, स्पेसली हेल्थमा गरेको छु, वाटर सेनिटेसनमा गरेको छु, एजुकेसनमा गरेको छु, धेरै राम्रो राम्रो कामहरू गरेको छु। तर त्यो कामहरू चाहिँ हामीले बाहिर निकाल्न चाहिँ सकेको छैन। त्यो चाहिँ हामीले चाहिँ मिडिया पर्सनलहरूलाई हाम्रो आह्वान छ, यस्तो चाहिँ राम्रो कामहरू चाहिँ तपाईँहरूले चाहिँ बाहिर पब्लिस गरेर अरूको लागि चाहिँ पनि गरिदिनुहोस्। नेक्स्ट इयर हामीले चाहिँ यो वाटर सेनिटेसनमा काम गरेको, राम्रो योजना गरेको, अरूको लागि चाहिँ वाटर सेनिटेसन प्रोजेक्ट्सहरू गरेको हामीले एउटा प्राइज मनी चाहिँ यसपालि राखेको छ, 20 लाखको प्राइज मनी गोपाल कमला अवार्ड भनेर एभ्री इयर हामी दिइराखेको छौँ। यसपालि हामीले चाहिँ एग्रिकल्चर सेक्टरमा दिएको छौँ। अर्को साल हाम्रो चाहिँ डिस्ट्रिक्ट कन्फरेन्स फेब्रुअरीमा हुँदैछ, त्यो टाइममा हामीले चाहिँ वाटर सेनिटेसनमा जसले राम्रो काम गरेको छ उहाँलाई चुज गरेर 20 लाख रुपियाँ हामी चाहिँ अवार्डको प्राइज मनी दिन्छौँ। अहिले वाटर सेनिटेसन पनि यहाँहरूले पाउनुभएको छ, यो one of the focus areas हो। त्यस कारण नेक्स्ट इयरलाई पनि यहाँहरूले चाहिँ त्यो भनिदिनु भयो भने अझै त्यो मेसेज पनि जान्छ र राम्रो योजनाहरू कोही छ भने हामीले पनि थाहा पाउन सकिन्छ।
बाटै धन्यवाद ज्ञापन सुरु गर्छु। आजको कार्यक्रमको सभापति नै उहाँ हुनुहुन्छ, त्यसकारण नम्रताजीलाई धन्यवाद। हाम्रो प्रमुख अतिथि हुनुहुन्छ आजको कार्यक्रममा डिजी राजेन्द्र मान शेरचनज्यू र फर्स्ट लेडी, उहाँहरूलाई पनि धन्यवाद। यसै गरी काउन्सिल अफ गभर्नर्सका सम्पूर्ण मेम्बर्सहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। पत्रकार महासङ्घको कार्यवाहक सभापति हुनुहुन्छ दीपक आचार्य। अब यो आचार्यहरू पनि चम्किरहेको छ, अघि देवेरीको भन्नुभएको थियो, अब आचार्यहरूको पनि चम्किरहेको छ। दीपक आचार्यजीलाई पनि धन्यवाद ज्ञापन गर्दछु। यसै गरी जुरीमा अब यहाँ धेरै सिनियर मोस्ट दीपकजी र हाम्रो कस्तो दाईको नामै बिर्सिन थालेँ, अब के गर्ने, सुवर्ण छेत्री दाई है, उहाँलाई पनि एकदम धन्यवाद। उहाँले निरन्तर रूपमा यो रोटरी जर्नल अवार्डलाई चाहिँ सुरुदेखि नै सपोर्ट गर्दै आउनुभएको छ एज अ जुरीको रूपमा, उहाँको गाइडेन्सले ठुलो काम गरिरहेको छ। यसै गरी आज अवार्ड पाउने सम्पूर्ण मित्रहरूलाई, कलिग्सहरूलाई र पत्रकार मित्रहरूलाई सम्पूर्णलाई धन्यवाद। यहाँ आइदिनु भयो, ग्रहण गरिदिनु भयो र रोटरीलाई एक किसिमले तपाईँहरूले ग्रहण गर्नुभएको कारणले गर्दा त्यो चाहिँ अनुमोदन हो रोटरीको पनि। त्यसकारण तपाईँहरूलाई सबैलाई धन्यवाद। खास गरिकन सागर भाइ जो यति टाढाबाट आउनुभयो, सायद 30,000 रुपियाँ आउन खर्च लाग्छ होला, 51,000को पुरस्कार पाउनुभएको छ। अर्कोचोटि चाहिँ हामीले व्यवस्था गर्न सक्यौँ भने त्यो पनि व्यवस्था गरौँला। उहाँलाई एकदम आभार प्रकट गर्दछु म। र लाइफ टाइम अचिभमेन्ट अवार्डको स्थापना गर्ने हाम्रो साथी प्रभात योन्जनजी, मैले सुरुमा गरेको हो, अर्को वर्ष खाली भयो, त्यसकारण प्रभात योन्जनजी आउनुभयो भन्ने किसिमको अघि मेसेज गयो जस्तो लाग्यो मलाई। त्यो होइन, मैले चाहिँ डेलिबरेटली कोही न कोही आउँछ भन्ने हिसाबमा खाली राखिदिएको थिएँ, प्रभातजी निस्किनु भयो। त्यस कारण प्रभातजीलाई धन्यवाद यो अवार्डमा इन्स्टिट्युसनलाइज गर्नलाई सहयोग गर्नुभएकोमा। र यो अवार्ड पाउने हाम्रो व्यक्तित्व भानुदत्त कोइराला, म त केटाकेटीदेखि नै चिन्छु उहाँलाई, र उहाँको योगदानको अब यहाँ मैले चर्चा गर्नु चाहिँ यो बत्तीमुनिको फुल जस्तो हुन्छ, बत्ती बालेको ठाउँमा कोदो जस्तो हुन्छ अँध्यारोमा। त्यसकारण म धेरै कुरा राख्न चाहन्न। उहाँको एकदम उपयुक्त व्यक्तित्वले, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वले यो पुरस्कार पाउनुभएको छ। यसले सम्पूर्ण पत्रकार जगतलाई पनि सम्मानित गरेको छ, यसले रोटरीलाई पनि सम्मानित गरेको छ। त्यसकारण उहाँले यो ग्रहण गरिदिनु भयो। मलाई त मनमा लागिरहेको थियो, कतै ग्रहण गरेरै आउनु कि भन्ने चाहिँ लागिरहेको थियो सुरुदेखि नै, किनभने I know it's बानी व्यवहार मलाई सबै थाहा छ राम्रोसँग। तर आइदिनु भयो, धन्यवाद, दुवैजना आइदिनु भएको छ हस्बेन्ड वाइफ नै, त्यसको निम्ति आभार प्रकट गर्दछु। यहाँ उपस्थित सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू, होटल व्यवस्थापन सारालाई धन्यवाद रोटरी जर्नल अवार्ड कमिटीको तर्फबाट। यति भन्दै म बिदा हुन्छु। नमस्कार।
रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम जय रोटरी।